नमस्ते, एउटा सानो सचेतना भिडियो लिएर आएको छु, ध्यान दिएर सुनिदिनु होला। अहिले इन्डियन युट्युबर जुन न्युज युट्युबरहरू छन् र इन्डियन न्युज च्यानलहरू कन्ज्युम गर्दै नगर्नु है, यो चाहिँ मेरो हम्बल रिक्वेस्ट भयो, प्लिज हेर्दै नहेर्नु होला। अहिलेको बेलामा तपाईँहरूले इन्डियन न्युज च्यानलहरू त नरेन्द्र मोदीको एजेन्डा पुस गर्ने च्यानलहरू हुन्, सबै बिकेका छन्, हामीलाई थाहा, बिकाउ मिडिया हो। तर इन्डियन युट्युबरहरूमा पनि मेजोरिटीले दुईटा भिडियो, दुई किसिमको भिडियो बनाइरहेका छन्। सबैभन्दा पहिला नेपालीको जेनजी वर्गलाई खुसी पार्नको लागि, Nepali Gen Z are the bravest, तिनीहरूले चाहिँ घोडा टिकाउन सफल भए सरकारलाई भनेर एउटा खुसी, सब्सक्राइबर काउन्ट बढाउनको लागि, खुसी पार्नको लागि एउटा भिडियो बनाइरहन् एउटा वर्गले। अर्कोले के बनाइरहन् भन्दाखेरि एउटा प्रो इन्डिया भिडियो, जुन चाहिँ प्रो इन्डिया हुन्छ नि, इन्डियाको फेभर, इन्डियाको प्रोपागेन्डा फैलाउनको लागि, एजेन्डा फैलाउनको लागि त्यस्तो खाले भिडियो बनाइरहेछन् अर्कोले। अब यसको एउटा सानो एक्जाम्पल दिन्छु है। जस्तै नेपालले 26वटा सोसल मिडिया एपहरू ब्यान गरेको थियो, त्यसमा टिकटक परेको थिएन। अब यहाँनिर के कुरा भने तिनी युट्युबरहरूले भन्दाखेरि, इन्डियन युट्युबरहरूले भन्दाखेरि टिकटक चाहिँ चाइनिज एप भएको कारणले नेपालले ब्यान नगरेको, तर अरू अमेरिकन एपहरू चाहिँ नेपालले ब्यान गर्यो 26वटा, त्यही भएर अमेरिकाले यो रिभोल्युसन क्रिएट गरेको हो नेपालमा, यो सरकारलाई ढालेको अमेरिकाले हो भनेर क्लेम गरिरहेका छन् युट्युबरहरूले, इन्डियन युट्युबरहरूले। तर रियालिटी के हो हामीलाई थाहा छ। टिकटक 8-9 महिना ब्यान भएपछि नेपालको सरकारको टर्म्समा टिकटकले रेजिस्टर गरेपछि अनब्यान भएको थियो भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर तपाईँहरूलाई ब्रेन वास गर्न सक्छन्। त्यही भएर इन्डियन युट्युबर्सहरू 0.1% होलान् जसले सत्य तथ्य कुरा बोल्छन्, बाँकी सब बिकाउ हुन् इन्डियन युट्युबरहरू पनि। इन्डियन न्युज च्यानल त पहिल्यैदेखि बिकाउ हो, यो त कन्ज्युम गर्दै नगर्नु, मेरो हम्बल रिक्वेस्ट। अहिले देश यस्तो विषम अवस्थामा छ, त्यही भएर यो न्युजहरू सुनेर, पढेर, हेरेर ब्रेन वास्ड भएर आफ्नो सोसल मिडिया साइट्समा जे पाए त्यही पोस्ट नगर्नु होला। न्युजको अथेन्टिसिटी चेक गर्नु होला एकचोटि। यो अहिले सबै पुस्ताका मानिसहरू एकजुट हुने बेला आएको छ। विविधतामा एकता हाम्रो विशेषता भनेर हामीले बचपनदेखि नै पढ्दै आएका हौँ, यो देखाउने बेला अहिले आएको छ।